नमस्कार सम्पूर्णमा। र आज तपाईहरु समक्ष गाउँले शुद्ध ताजा दुधको विषयमा केही भिडियोहरू लिएर आएको छु। र गाउँले दुध कसरी कहाँ निर्माण हुन्छ, कस्तो प्रकारले दुध सङ्ग्रह हुन्छ त्यो विषयमा तपाईहरुलाई बताइरहेको छु र भिडियो ध्यानपूर्वक हेरिदिनु। क्रेट उता मङ्पु लगेछ नि त, भर्खर भर्खर उज्यालो सुरु हुँदैछ र हाम्रो दाजुले दुध लिएर आइसक्नु भएको छ। अनि यो हाम्रो गाउँ हेर्नुहोस् न, दुधको सेन्टर सिटोङ 2 को लोअर मामरिङमा अवस्थित छ। र बिहान 4:30देखि दुधलाई प्याकेट गर्ने काम हुन्छ भने 5 बजीतिरदेखि गाउँका कृषक ग्वालावर्गबाट दुधहरू यस प्रकारले आउन थाल्छ। विशेष गरेर गाउँले दुध कसरी सङ्ग्रह हुन्छ भन्दा यस प्रकारले विभिन्न गाउँ बस्तीका मामरिङ, तोरियोक, मामरिङ दुध चाहिँ यसरी आउँछ गाडीतिर। हाम्रो गाउँलेमा चाहिँ दुध चाहिँ यसरी भेला हुन्छ।
यो पाराले आउँछ गाउँले दुध।
यो चाहिँ र गाउँले दुध मामरिङको लोवर मामरिङ र मध्य मामरिङ, तोरियोकको मिडल तोरियोक, लोवर तोरियोक, खोलाघारी, गुम्बा गाउँ, जोगीघाट छेउपट्टिबाट यता लोवर सिटोङ, सेब्जे, मानापट्टिको दुधहरू सङ्ग्रह हुन्छ। र यस प्रकारले सङ्ग्रह हुने ग्वालावर्गको सङ्ख्या हेऱ्यो भने लगभग हामीसँग गाउँलेसित जोडिएका सदस्य परिवारहरू लगभग 90 परिवार जस्तो जोडिसकेका छन् भने विभिन्न ठाउँबाट विभिन्न सङ्ग्रहकर्ता कलेक्टरहरूले पनि 40 लिटर, 50 लिटर, 60 लिटर, 70 लिटरसम्म दुध त्यहाँनिर हामीलाई दिने गरेको छ। अनि यो भिडियो बनाउनुको किन आवश्यकता पर्यो भन्दा हाम्रो विशेष गरेर हाम्रो उपभोक्ताहरू मङ्पु, सुनादा, दिलाराम र खरसाङ बजारमा हाम्रो दुधहरू बिक्री हुने गर्छ र उहाँहरू उपभोक्तासम्म हाम्रो गाउँले दुध कसरी कहाँबाट सङ्ग्रह हुन्छ भन्ने जानकारी दिनु चाहिँ हाम्रो एउटा उद्देश्य हो। किनभने अहिले सहर बजारमा विभिन्न प्रकारको दुधहरू आउने गर्छ भने सिटोङ क्षेत्रमा पनि तुरुकपट्टि मान्छेहरूले अझै पनि गाई पाल्दैछ त भन्ने एउटा प्रश्न चिन्ह छ है। तर तथापि मान्छेहरूले गाई पालन छोडेका छैनन्। सिटोङमा पनि गाई पालन किन छोडेका छैनन् भने अहिले पर्यटनमा जुन प्रकारले सिटोङले अघि बढिरहेको छ अथवा सिटोङ पर्यटनमा टुरिज्म र होमस्टेमा जुन प्रकारले अघि बढिरहेको छ त्यो सम्पूर्ण सिटोङको आयस्रोत नभएर केवल देखिने कुरा मात्र हुन्। जस्तो अब होमस्टेहरू सडक छेउमा मात्र हुने गर्छ भने सडकदेखि धेरै धेरै टाढा टाढा घरहरू, गाउँहरू छ जहाँ सडक नपुगेको कारण होमस्टेहरूको निर्माण हुन सकेको छैन र सबै परिवार होमस्टेमा लागि परेका छैनन्। जस्तो प्रकारले सिटोङ टूको मध्य मामरिङलाई हेऱ्यो भने र लोवर मामरिङलाई हेऱ्यो भने होमस्टे एकदमै कम्ती है, र तुरियोकलाई हेऱ्यो भने होमस्टे बेसी। र यस प्रकारले सबैजना पर्यटनमा नलागेर गाई पालनमा पनि अझै पनि मान्छेहरू छ र त्यही दुध नै सङ्ग्रह भएर खरसाङ, सुनादा है, दिलाराम, मङ्पुमा वितरण भइरहेछ भन्ने देखाउनु हाम्रो एउटा उद्देश्य हो।
र यो दुध चाहिँ मङ्पू जाँदैछ है सुमन भाइले। आज कति प्याकेट? 130, 132 प्याकेट भनेपछि भाइले यस प्रकारले बनाउनु भएको छ, यसमा लानुहुन्छ। मङ्पूपट्टि तपाईँहरूले गाउँले दुध पिउनु मन पराउनुहुन्छ भने सुमन भाइसित कन्ट्याक्ट गर्दा हुन्छ, तपाईँहरूले भाइले लानुहुन्छ। दुध कति हुँदैछ अहिले?
अहिले 33-34 लिटर हुँदैछ हौ।
33-34 लिटर, उहाँको आफ्नो एक्लैको दुध है, 33-34 लिटर हुँदैछ। उहाँ भरत राई मध्यमामरिङ हुनुहुन्छ र उहाँको एक्लैको दुध 32, 33, 34 लिटरसम्म हुन्छ भने हाम्रो गाउँले सेन्टरमा यस्ता थुप्रै सदस्यहरू छन् जसको 20 लिटर माथि दुध उहाँहरूले भर्नुहुन्छ। यस्तै प्रकारले अन्य सदस्यहरू पनि हुनुहुन्छ जसको 20 लिटर माथि दुध हुन्छ, 20 लिटर 30 लिटर माथि लगभग चार परिवार यस्ता छन् जसको आफ्नो मात्र रहेको दुध 25, 30, 35 लिटरसम्म हुँदैछ।
20 600,
20 लिटर 600।
20 600।
अनि गाउँमा अहिले यस प्रकारले दुध भरिन्छ कि प्रत्येक गाउँलेहरू दुध भर्नको निम्ति बाइक, स्कुटर, गाडी यस प्रकारले आउने गरेको हामी देख्छौँ। किनभने अहिले प्रत्येक गाउँको घर घरमा दुई खुट्टे वाहनहरू आइसकेको छ है। अहिलेको फार्मरहरू अलिकति प्रोग्रेसिभ फार्मर हुनुहुन्छ, उहाँहरू अलिकति सुविस्ता सजिलो खोज्नुहुन्छ र लगभग लगभग प्राय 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 60% जस्तो चाहिँ अब दुई खुट्टे वाहनमै दुधहरू लिएर आउने गरेको हामी देख्छौँ। र यसरी गुम्बा गाईको पनि दुध आइसकिसकेको छ। र यहाँ चाहिँ खुर्पी काट्ने काम हुँदैछ, यो सिस्टमले खुर्पी काटिँदैछ। टोड्का परेको दिनुहोस् न, मलाई भोक लाग्यो।
32,770। 32,770मा कति घटाउनु पर्यो? 1 लिटर आँसु घटाउँछ यसमा। 32,700मा 1 लिटर आँसु।
32,700 भयो अन्त 40।
एक आँसु। यो चाहिँ 40 ढेकै। कति भयो? 60 40 70 900 70 लिटर दुध चाहिँ सिटोङ्गानबाट आइपुग्यो। मेरो पनि सक्यो होला अब, र मेरो पनि यसरी नै। यस प्रकारले गाउँले शुद्ध ताजा दुध तपाईँहरूको घर घरमा आउने गरेको छ र कुनै पनि रासायनिक मिलावट नभएको शुद्ध गाउँले दुध तपाईँहरूले पिउनुहोस् अनि आफ्नो परिवारलाई पनि पिलाउनुहोस् अनि सधैँ स्वस्थ रहनुहोस्। धन्यवाद।